साथीहरू, तपाईहरुलाई एकचोटि फेरि स्वागत छ सुभाष टिभी युट्युब च्यानलमा। यो संसारमा धेरै देशहरू छन् र ती देशहरूको फाल्टा फाल्टै आफआफ्नो प्राकृतिक नेचर हुन्छ। साथीहरू, यो संसारमा धेरै देश छन् जुन देशमा दिन त हुन्छ तर रात हुँदैन। के तपाईहरुलाई थाहा छ साथीहरू, त्यो कुन कुन देश हुन् जुन देशमा रात हुँदैन? तपाईहरुलाई थाहा छ कि त्यो कुन देश हो जुन देशमा दिन त हुन्छ तर रात हुँदैन? आजको भिडियोमा हामी यही बारेमा कुराकानी गर्न गइरहेको छौँ। यदि तपाई पनि यस्तै खालको विचित्र ठाउँहरूको बारेमा जान्न चाहनुहुन्छ भने आजको भिडियो तपाईको लागि हो, किनभने आजको यो भिडियोमा तपाईले जान्नुहुन्छ कि त्यो कुन देश हो जुन देशमा दिन त हुन्छ तर रात हुँदैन। हाम्रो देश नेपालमा सामान्य तरिकाले 12 घण्टाको राति र 12 घण्टाको दिन हुन्छ। तर साथीहरू, यो संसारमा विचित्र खालका देशहरू पनि छन् जुन देशमा दिन त हुन्छ तर राति हुँदैन। यी ठाउँहरूमा घाम प्राय निक्लिँदैन। यो ठाउँहरूमा घाम लुक्काछुपीको खेल खेल्दछ। साँच्चै भन्नुपर्दा खेल पनि यस्तो जहाँ कै महिना निक्लिएर जान्छ। साथीहरू, तपाईहरुको समय बर्बाद नगरिकन भिडियोलाई सुरु गर्न चाहन्छु, तर भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई एउटा सानो रिक्वेस्ट छ। भिडियोमा देखिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अलमा प्रेस गर्नुहोस्, भिडियोलाई लाइक पनि गरिदिनुहोस् अनि भिडियोलाई सेयर पनि गरिदिनुहोस्। यस्ता विचित्र देशहरूमा मान्छे आफ्नो जिन्दगी कसरी चलाउँछन् तपाई अन्दाजा लगाउन सक्नुहुन्छ। कहिले कहिले प्राय हामी पनि सोच्छौँ घाम डुब्नु पनि हुँदैन, तर पनि यस्ता देशका मान्छेहरू कसरी बाँच्न सक्लान् जुन देशमा घाम नै आउँदैन, राति भइरहन्छ। साथीहरू, पहिलो नम्बरमा रहेको छ अलास्का। यो आइल्यान्ड कहिले रुसको पर्थ्यो, तर अमेरिकाले यसलाई रुसबाट किनिसकेको छ। त्यही दिनदेखि यो अमेरिकाको राज्य हो र यसलाई सुन्दर ग्लेसियर पनि भनिन्छ। यहाँका केही ठाउँहरूमा मे र जुनको बीचमा घाम डुब्दैन, मतलब यहाँ पनि केही समयको लागि रात पर्दैन। यहाँ रातको करिब 12 बजेतिर सूर्य अस्त हुन्छ भने त्यसको 51 मिनट पछाडि सूर्योदय पनि हुन्छ। नम्बर 2, क्यानाडा। दुनियाँको सबैभन्दा ठुलो देशहरूमध्ये एक क्यानाडा पनि हो। र साथीहरू, म तपाईलाई भनिदिन्छु कि क्यानाडाको पनि केही ठाउँहरूमा रात पर्दैन। यो देश वर्षको केही समयसम्म त बरफबाट ढाकिन्छ भने यसको उत्तर पश्चिम दिशातिर दिन वर्षको केही महिनासम्म घाम डुब्दैन। यो देशमा लगातार दिनको उज्यालो रहिरहन्छ। साथीहरू, तेस्रो नम्बरमा रहेको छ फिनल्यान्ड।
गर्मीको दिन यहाँ 80 दिनसम्म घाम डुब्दैन भने जाडोको दिन यहाँ धेरै जाडो हुन्छ। घुम्नको लागि गर्मीको छुट्टीमा फिनल्यान्ड एकदमै राम्रो देश हो साथीहरू।
नम्बर 4, आइसल्यान्ड। यो देश युरोपको ग्रेट ब्रिटेन पछाडिको दोस्रो ठुलो आइल्यान्ड हो। क्षेत्रफलको हिसाबले आइसल्यान्ड दुनियाँको 18 सबैभन्दा ठुलो आइल्यान्ड हो। भनिन्छ कि यहाँ मेदेखि जुलाईको अन्तिमसम्म घाम डुब्दैन। हो साथीहरू, तपाईँले सही सुन्नुभयो, मेदेखि जुलाईको अन्तिमसम्म यहाँ घाम डुब्दैन। नम्बर 5, नर्वे। साथीहरू, नर्वेलाई मध्यरातिको देश पनि भनिन्छ किनभने यो देश अन्टार्क्टिक सर्कलको भित्र आइपुग्छ। त्यही कारणले गर्दा यहाँ दिन रात नर्मलभन्दा थोरै उल्टो तरिकाले बित्दछ। यहाँ मे र जुलाईको बीच 80 दिनसम्म घाम निक्लिँदैन। त्यही कारणले गर्दा नर्वेमा मे र जुलाईको बीचमा रात हुँदैन। साथीहरू, तपाई पनि यी देशहरूमा घुम्न जान पाउनुभयो भने तपाई कस्तो कस्तो खालको एक्साइटिङ कुराहरू गर्नुहुन्छ कमेन्ट गर्नुहोला। अनि साथीहरू, योभन्दा अगाडिको भिडियोमा राम्रो राम्रो कमेन्ट गर्नुहुने व्यक्तिहरूको कमेन्ट मैले अगाडि स्क्रिनमा देखाइदिएको छु। तपाई पनि आफ्नो राम्रो कमेन्ट गर्न सक्नुहुनेछ, जसलाई म अर्को भिडियोमा प्रदर्शन गरिदिनेछु। तपाईँको बहुमूल्य समय दिएर भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ।